हामीले मेहनत गरेर कमाएको पैसा ब्याङ्कमा राख्छौं, तर त्यसले खासै केही कमाइदिँदैन। अनि उता त्यही ब्याङ्कबाट ऋण लिनु पर्यो भने चाहिँ ब्याज एकदमै महँगो। यो कस्तो अचम्मको कुरा होइन त? आज हामी नेपाली ब्याङ्किङको यही रहस्यलाई खोतल्नेछौँ।
यो प्रश्न सायद हामी सबैको मनमा कहिलेकाहीँ आउँछ होला। एउटै ब्याङ्क, तर ऋण लिँदा 10% भन्दा माथि ब्याज तिर्नुपर्ने अनि बचत गर्दा चाहिँ 3% पनि मुस्किलले पाइने। आखिर यो बीचको ठूलो ग्याप, यो 7% पैसा जान्छ कहाँ? यो प्रश्न नै आजको हाम्रो विश्लेषणको केन्द्रबिन्दु हो।
यो हाम्रो व्यक्तिगत अनुभव मात्रै होइन। नेपाल राष्ट्र ब्याङ्ककै तथ्याङ्कले के देखाउँछ भने ब्याङ्कहरूले ऋणमा लिने र बचतमा दिने औसत ब्याजदर बीच झण्डै 3.5%को अन्तर छ। अब ब्याङ्किङ भाषामा यसलाई इन्ट्रेस्ट रेट स्प्रेड भनिन्छ र यही नै हो ब्याङ्कको नाफाको सबैभन्दा ठूलो स्रोत।
ल, अब अलिकति गहिराईमा जाउँ है त। ब्याङ्कले ऋणको ब्याजदर कसरी तोक्छ, यसको पछाडि एउटा निश्चित फर्मुला नै हुन्छ।
ऋणको ब्याजदर निर्धारण गर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हो आधार दर वा बेस रेट। यसलाई कुनै पनि पसलको लागत मूल्य जस्तै सम्झनुस् न। पसलेले आफ्नो लागत मूल्यभन्दा कममा सामान बेच्दैन नि। हो, त्यसै गरी ब्याङ्कले पनि आधार दरभन्दा कममा ऋण दिनै सक्दैन।
त्यसो भए यो आधार दर चाहिँ कसरी निकालिन्छ त? यसका मुख्य चारवटा हिस्सा छन्। पहिलो, हामी जस्ता बचतकर्तालाई दिइने ब्याजको लागत। दोस्रो, कर्मचारीको तलब, कार्यालयको भाडा जस्ता सञ्चालन खर्चहरू। तेस्रो, राष्ट्र ब्याङ्कमा अनिवार्य रूपमा जम्मा गर्नुपर्ने रकमको लागत। अनि अन्त्यमा यी सबै लागतमाथि ब्याङ्कले आफ्नो नाफा र ऋण लिने व्यक्तिको जोखिम हेरेर एउटा प्रिमियम थप्छ। हो, यी सबै जोडेर नै हामीले तिर्ने अन्तिम ब्याजदर बन्छ।
तर ब्याङ्कहरूले जे मन लाग्यो त्यही गर्न पाउँदैनन्। यहाँनिर आउँछ नेपाल राष्ट्र ब्याङ्कको भूमिका, जो यो पुरै वित्तीय खेलको रेफ्री हो। उसले नियमहरू बनाउँछ।
राष्ट्र ब्याङ्कसँग बजारलाई नियन्त्रण गर्ने केही बलिया औजारहरू छन्। एउटा हो पोलिसी रेट, जसले ब्याज दर कता जान्छ भन्ने संकेत दिन्छ। तर हामी जस्ता उपभोक्ताको लागि सबैभन्दा महत्त्वपूर्ण नियम हो स्प्रेड क्याप। यो नियमले वाणिज्य ब्याङ्कहरूलाई ऋण र निक्षेपको औसत ब्याजदर बीचको अन्तर 4% भन्दा बढी राख्न दिँदैन, ताकि उनीहरूले मनपरी नाफा कमाउन नपाउन्।
अब यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ। यदि राष्ट्र ब्याङ्कको यस्तो नियम छ भने पनि ऋणको ब्याज किन अझै यति महँगो लाग्छ त? अब हामी त्यो रहस्यको गहिराईमा पुग्दैछौँ जहाँ केही लुकेका कारणहरू छन्।
पहिलो र सायद सबैभन्दा ठूलो लुकेको लागत हो ब्याङ्कहरूको खराब कर्जाको समस्या, र यसको असर हामी सबै असल ऋणीहरूमा पर्छ।
5.42%। यो नम्बर हेर्दा सानो लाग्न सक्छ, तर यसले नेपालको पुरै ब्याङ्किङ प्रणालीमा एउटा गम्भीर समस्यातर्फ इसारा गरिरहेको छ।
यसलाई भनिन्छ निष्क्रिय कर्जा वा नन पर्फर्मिङ लोन्स। यसको मतलब के हो भने ब्याङ्कले दिएको कुल ऋणमध्ये 5.42% यस्तो ऋण हो जसको सामा ब्याज उठ्नै छाडेको छ। यो ब्याङ्किङ क्षेत्रको स्वास्थ्यका लागि एउटा चिन्ताको विषय हो।
अनि यो खराब कर्जा सबैभन्दा बढी कहाँ छ त? तथ्याङ्क हेर्ने हो भने निर्माण क्षेत्रमा यो सबैभन्दा धेरै, लगभग 7.28% छ। यसको सोझो सम्बन्ध घर जग्गा व्यवसायसँग छ। जब कुनै एउटा क्षेत्रमा धेरै जोखिमपूर्ण लगानी हुन्छ र त्यो डुब्छ, त्यसको असर पुरै ब्याङ्किङ प्रणालीमा पर्छ।
अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यो खराब कर्जाबाट हुने घाटा ब्याङ्कले कसरी उठाउँछ त? उत्तर हो, हामी जस्ता असल ग्राहकहरूबाट। हरेक असल ऋणीले जसले समयमै किस्ता तिरिरहेको हुन्छ, उसले नजानिदो तरिकाले खराब ऋणीहरूको जोखिमको लागि पनि अलि बढी ब्याज तिरिरहेको हुन्छ। यो एक किसिमको लुकेको कर जस्तै भयो।
अब दोस्रो लुकेको लागततिर जाउँ, जुन अलि कम चर्चामा छ तर उत्तिकै महत्त्वपूर्ण छ। यसलाई टाँसिने निक्षेपको समस्या भन्न सकिन्छ। यो चार्टलाई हेरौँ त। नेपालका ब्याङ्कहरूमा जम्मा भएको कुल पैसा मध्ये लगभग 65% मुद्दती निक्षेप अर्थात् फिक्स्ड डिपोजिट हो। यो असाधारण रूपमा ठूलो हिस्सा हो।
र यसको परिणाम के हुन्छ? मुद्दती निक्षेपको ब्याज दर त निश्चित समयको लागि लक भएको हुन्छ। हो, यही कुरा नै पुरै प्रणालीको लागि एउटा ब्रेक बन्न जान्छ।
राष्ट्र ब्याङ्कको एउटा अनुसन्धान पत्रले नै यो कुरा मानेको छ, किनभने ब्याङ्कहरू पुराना मुद्दती निक्षेपहरूमा महँगो ब्याज तिर्न बाध्य हुन्छन्। उनीहरूले तुरन्तै नयाँ ऋणको ब्याजदर घटाउनै सक्दैनन्, किनकि उनीहरूको लागत नै उच्च हुन्छ।
यी सबै कुराले आजको दिनमा हाम्रो व्यक्तिगत पैसामा कस्तो असर पारिरहेको छ त?
अब त्यसलाई हेरौँ।
एउटा राम्रो खबर के छ भने कर्जाको ब्याजदरहरू घट्दै गएका छन्। केही वर्ष अघि 13देखि 15 प्रतिशतको उच्च बिन्दुमा पुगेको औसत दर अहिले घटेर लगभग 7 प्रतिशतको हाराहारीमा आइपुगेको छ।
तर यो सिक्काको अर्को पाटो पनि छ। जब ब्याङ्कले ऋणमा कम ब्याज लिन थाल्छ, स्वाभाविक रूपमा उसले बचतमा पनि कम ब्याज दिन थाल्छ र यसले बचतकर्ताहरूको लागि एउटा नयाँ चुनौती खडा गर्छ। यो तालिकालाई एकदमै ध्यान दिएर हेरौँ। आजको दिनमा औसत मुद्दती निक्षेपमा लगभग 4.4% ब्याज पाइन्छ, तर अर्कोतिर महँगी अर्थात् मुद्रास्फीति 3.62 प्रतिशतले बढिरहेको छ। यसको मतलब के हो भने महँगीलाई कटाएर हेर्दा ब्याङ्कमा राखेको पैसामा वास्तविक प्रतिफल 1% भन्दा पनि कम छ, केवल 0.92%। यसको अर्थ हाम्रो पैसाको किन्ने शक्ति लगभग उस्तै छ, खासै बढिरहेको छैन।
अब यस्तो अवस्थामा जब ब्याङ्कको ब्याजदर खासै आकर्षक हुँदैन, मानिसहरू विभिन्न विकल्प खोज्न थाल्छन्। कोही सुरक्षालाई नै प्राथमिकता दिएर मुद्दती निक्षेपमै बस्छन्, कोही अलि बढी प्रतिफलको लागि सेयर बजारमा प्रवेश गर्छन् भने कोही सुन वा घर जग्गा जस्ता क्षेत्रमा लगानी गर्छन्।
आज हामीले ब्याङ्कको ब्याजदर पछाडिका रहस्यहरू बुझ्यौं: स्प्रेडको खेल, खराब कर्जाको असर र टाँसिने निक्षेपको समस्या। अब जब यो खेलको नियम थाहा भयो, प्रश्न उठ्छ, आफ्नो पैसालाई लिएर अब कस्तो रणनीति बनाउने? सही चाल चाल्ने पालो अब हाम्रो हो।